हैन, यो यस्तो हो, हामीले नेपाली उत्पादनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ हैन, र बजारमा अन्य थरीहरू बाहिरबाट आउनेहरूलाई विदेशीहरूलाई भन्दा पनि आफ्नो स्वदेशी उत्पादनलाई र हामी सँगै यहीँ भएको चिजलाई प्रवर्धन गर्यो भने यहाँको स्थानीय व्यापारीहरूदेखि लिएर बाहिर यो उत्पादन गर्नेहरूलाई पनि केही टेवा पुग्छ। हामीले
किन्नै पर्छ भन्ने छैन, आइदिनुहोस्, यसको शोभा बढाइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, नेपाली ब्रान्डहरूलाई माया गरिदिनुहोस्। मैले के पनि पाएँ भने अघि एकजना कस्टमर आउनुभएको थियो, 2016मा किनेको बाबु हाम्रो चाहिँ एउटा यहाँ जुत्ता छ 2051 भन्ने छालाको लोफर भन्ने, 2016मा म अमेरिका जाँदा किनेको, तर अझै लगाइरहेको छु भने 2016मा किनेको जुत्ता काठमाडौँ, हामी त्यहाँ महोत्सवमा आएको थिएनौँ, यहाँ त 2016 अगाडिको कुरा हो। 2016मा काठमाडौँमै किनेको जुत्ता अहिले पनि लगाएको छ भने अहिले पनि लाएरै आउनुभएको थियो कि।
उत्पादनलाई माया गरौँ, केही पर्सेन्ट छुट पनि छ नि त, फेरि सहुलियत दरमा नि पाइने भएर। अनि मैले पोहोर लगाएको जुत्तामा चाहिँ मैले मेरो हस्बेन्डलाई लगेको थिएँ, त्यो चाहिँ अहिले पनि लगाएर आइसकेको छ कि उहाँले, डेली युज गर्दा नि राम्रो लागेर बलियो पनि छ फेरि।
ए भनेपछि
त्यसको कारणले कहिलेकाहीँ मेटेरियल्स पनि अल्टर परिदिएको हुनसक्छ। त्यस कारणले कहिलेकाहीँ सबै चिज त त्यस्तो नहोला, कहिलेकाहीँ एक दुई जोड जुत्तामा त्यस्तो प्रब्लम आउन सक्छ। त्यसको लागि हामीले वारेन्टी दिने हो। त्यसको लागि हामीले नेपालको अधिराज्य लगभग सम्पूर्ण जिल्लाहरूमा हाम्रो सोरुम छ, कम्पनी अथोराइज सोरुम छ, त्यहाँ गएर वारेन्टी क्लेम गर्न सकिन्छ।
नमस्कार, A to Z online टिभीमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। दर्शकबिन, यति बेला हामी विशेष गरी भरतपुर 10 चितवनमा रहेको उद्योग सङ्घ प्रदर्शनी हलको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ विशेष गरी उद्योग सङ्घ र फुटवेयरको सहकार्यमा आयोजना भएको चौथो जुत्ता चप्पल महोत्सव 2082 सञ्चालन भइरहेको छ। यहाँ विभिन्न कम्पनी गरी 6वटा कम्पनीले आफ्ना जुत्ताहरू यहाँ लिएर आउनुभएको छ यो व्यापार मेलामा। चौथो जुत्ता चप्पल व्यापार मेला 2082 सञ्चालन हुँदै गर्दा विशेष गरी यहाँ बिएफ डियर हिल पनि हुनुहुन्छ, शिखर, उत्सव, रन, स्मार्ट लगायतका विभिन्न कम्पनीका जुत्ताहरू यहाँ देख्न सक्छौँ। यहाँ 15 देखि 50% छुटसम्मको पनि व्यवस्था गरिएको छ। यो चिसो मौसम छ, चिसो मौसमलाई लक्षित गरेर विशेष गरी नागरिकहरूले चप्पल भन्दा पनि जुत्ता बढी प्रयोग गरेको पाइन्छ। सोही अवस्थालाई मध्यनजर गर्दै विभिन्न कम्पनीहरूले जुत्ता सहित यो जुत्ता चप्पल व्यापार मेला 2082 सञ्चालन हुँदै गर्दा यहाँ सहभागी हुने नागरिकहरूसँग, जुत्ता चप्पल खरिद गर्न आउने नागरिकहरूसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। सँगसँगै यहाँ जुत्ता चप्पल आफ्नो ब्रान्ड नेपाली उत्पादन लिएर आउनुभएका सञ्चालक तथा आधिकारिक कर्मचारीहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। म यहाँ एकजना देखिरहेको छु, सम्भवतः म थोरै कुराकानी गर्न चाहन्छु।
खोले मैले हेर्दैछु।
हजुर नमस्कार, हजुरको शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्ते, मेरो उत्तम सापकोटा, म यहीँ भरतपुर 9 नम्बर, अनि 9 नम्बर वडा।
भरतपुर नौरङ्गे, ए 9 नम्बर वडादेखि।
हजुर,
अनि के छ अहिले जुत्ता लिनको लागि आइरहनु भएको छ? पछि अघिल्लो वर्षहरूमा नि आउनु भएको थियो कि अहिले पहिलोचोटि?
होइन पहिला पनि म आएको थिएँ, तर यसपछि फेरि दोहोरिएर
हजुर, ए पहिला लाँदा कुन कम्पनीको लानुभएको थियो?
होइन। यस्तो छ, अब यो हामी नेपाली ब्रान्डलाई नै युज गर्ने भएकोले कहिले अब शिखर हुन्छ, कहिले उत्सव हुन्छ, अब त्यो यही हुन्छ भन्ने हुन्न, हेर्दै जाँदा कुन चित्त बुझ्छ त्यही अनुसारको चाहिँ
भनेपछि जुत्ता सस्तो भन्दा पनि नेपाली उत्पादनलाई माया गरौँ भन्ने उद्देश्यले हो।
हो होइन। अब सस्तो भन्दा पनि ब्रान्ड हेरेर होइन, नेपाली ब्रान्डलाई, अनि त्यसपछि आफूलाई कुन मनपर्छ त्यही अनुसारले।
जस्तो तपाईँहरू जस्तै जुत्ता खरिद गर्नको लागि यो मेला अवलोकन गरेसँगै जुत्ता खरिद गर्नको लागि यहाँ धेरै नागरिकहरू आउने इच्छा पनि जाहेर गरिरहनु भएको छ। भिडियो पनि धेरैले हेर्दै हुनुहुन्छ।
हजुर
के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो यस्तो हो, हामीले नेपाली उत्पादनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ होइन, र बजारमा अन्य थरीहरू बाहिरबाट आउनेहरूलाई विदेशीहरूलाई भन्दा पनि आफ्नो स्वदेशी उत्पादनलाई र हामी सँगै यहीँ भएको चिजलाई प्रवर्धन गर्यो भने यहाँको स्थानीय व्यापारीहरूदेखि लिएर बाहिर यो उत्पादन गर्नेहरूलाई पनि केही टेवा पुग्छ। हामीले गरेको सामान्य एउटा उसले चाहिँ सहयोगले उहाँहरूलाई पनि एउटा व्यवसाय गर्ने चाहिँ एउटा प्रावधान, एउटा झन् सहयोग हुन्छ भन्ने चाहिँ हो।
यहाँ विभिन्न ठाउँबाट स्वदेशी उत्पादनलाई माया गरेर जुत्ता चप्पल खरिद गर्न आइरहनु भएका कस्टमरहरूसँग हामी कुराकानी गर्ने क्रमलाई निरन्तरता दिने क्रममा एकजना हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम,
हजुर नमस्कार, मेरो गीता रायमाझी, म भरतपुर 11।
कहाँदेखि हुनुहुन्छ नि? भरतपुर 11। अहिले चौथो जुत्ता चप्पल मेला 2082 चलिरहेको छ। अघिल्लो महोत्सवमा आउने गर्नु भएको थियो?
अघिल्लोचोटि नै आएर अहिले फेरि आएको।
ए अघिल्लोचोटि नै आउनुभयो, जुत्ता चप्पल लानुभयो।
हजुर, जुत्ता चप्पल लगाएर चप्पल त लगेको थिइनँ त्यो बेलामा चाहिँ, जुत्ताहरू लगेको थिएँ।
के छ यहाँ सस्तो पाइन्छ भन्ने सोचेर आउनुभयो कि स्वदेशी उत्पादनलाई माया गरौँ भन्ने सोचेर आउनु?
स्वदेशी उत्पादनलाई माया गरौँ, केही पर्सेन्ट छुट पनि छ नि त, फेरि सहुलियत दरमा नि पाइने भएर। अनि मैले पोहोर लगाएको जुत्तामा चाहिँ मैले मेरो हस्बेन्डलाई लगेको थिएँ, त्यो चाहिँ अहिले पनि लगाएर आइसकेको छ कि उहाँले, डेली युज गर्दा नि राम्रो लागेर बलियो पनि छ, फेरि बलियो पनि भएको हिसाबले अहिले पनि जाउँ भनेर।
ए भनेपछि स्वदेशी स्वाभाविक रूपमा स्वदेशी उत्पादन पनि भयो एक हिसाबले, अनि अन्य जुत्ताको तुलनामा स्वदेशी उत्पादन अलि बलियो र टिकाउ पनि हुने भएको कारणले।
हजुर, एक हिसाबले बलियो पनि मलाई चाहिँ अब अलिकति सस्तो पनि अनि बलियो नि लाग्यो मेरो हिसाबमा चाहिँ। त्यही भएर फेरि पनि अहिले पनि मेला लागेको रहेछ। अनि हामी चाहिँ छोरी म लगायत सबै परिवारको सबैजना आएको छौँ यहाँ।
अब यो चौथो जुत्ता महोत्सव, जुत्ता चप्पल महोत्सव 2082 मा जुत्ता चप्पल खरिद गर्न आउने तपाईँहरू जस्तो यस्तै फ्यामिली बोकेर सबैलाई एक एकवटा त्यो महोत्सवको चिनो स्वरूप भए पनि लिएर आउँ भनेर इच्छा जाहेर गर्ने धेरै हुनुहुन्छ। यो भिडियो हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ
हजुर, होइन हजुरहरू पनि उद्योग सङ्घको भवनमा हाम्रो जुत्ता स्वदेशी उत्पादनलाई बढावा दिनको लागि हामीले आफ्नै स्वदेशका सामानहरू युज गरौँ।
उद्योग सङ्घ?
बलियो पनि छ, राम्रो पनि छ, हजुरहरू पनि आइदिनु होला। यहाँ सबै लेडिज जेन्ट्स सबै खालको जुत्ता चप्पलहरू पाइँदो रहेछ। त्यही भएर हजुरहरूलाई पनि आउन आग्रह गर्छु मैले चाहिँ।
हुन्छ, जुत्ता किन्दै गर्दा यो महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
हस् हस्।
विशेष त चौथो जुत्ता चप्पल व्यापार मेला 2082 सञ्चालन हुँदै गर्दा हामी यहाँ आउने विभिन्न कस्टमरहरूसँग कुराकानी गरिसकेपछि अब सञ्चालकहरूले चाहिँ के भन्नुहुन्छ त? विशेष गरी विभिन्न कम्पनीका आधिकारिक कर्मचारी अथवा सञ्चालकहरू यहाँ उपस्थित हुँदै गर्दा मैले एकजना देखिरहेको छु, विशेष गरी बिएफ कम्पनीको आधिकारिक कर्मचारी हुनुहुन्छ उहाँ। म थोरै कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म राजकुमार फयाल।
अनि के छ अहिले तपाईँ अघिल्लोचोटिको महोत्सवहरूमा पनि आउनु भएको थियो कि अहिले पहिलोचोटि हो?
म यो पटक पटक हामी यो चौथो चितवन चौथो महोत्सव हो, बिचको योभन्दा अगाडि चैतकोमा मै थिएँ, त्योभन्दा अगाडि बिचमा दसैँमा लागेको थिएँ, त्यतिखेर मेरो बिर्ता मोडमा थियो, मेरो पालो पालो हुन्छ हामी कर्मचारीको पनि, को कहाँ जाने को कहाँ जाने भन्ने कुरो, त्यसमा होइन, अरू तिनटैमा म आएको छु यहाँ।
अनि जस्तो अहिले चाहिँ यही मक्सिर 25 गते देखि हो क्यारे होइन सञ्चालन भएको?
हजुर हो, मङ्सिर 25
मक्सिर 25 गतेदेखि सञ्चालन हुँदै गर्दा यहाँसम्म आइपुग्दा जस्तो अघिल्ला वर्षहरूको तुलनामा अहिले चाहिँ हाम्रो बिएफ कम्पनीको जुत्ता प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ कतिको फरक पाउनु भएको छ? विगतमा अलि बढी थियो कि अहिले अलि बढी भेटाउनु भएको छ?
होइन। अब बढी र घटी भन्ने भन्दा पनि अब हामीले जस्तो पहिलो चितवन फर्स्ट चितवन महोत्सव लगाएको जुत्ताहरू लगाएर पनि ओहो साह्रै टिक्ने रहेछ बिएफको जुत्ता भनेर आइराख्नु भएको छ। अब पटक पटक अहिले चौथोपल्ट भयो र त्यही जुत्ता नफाटेर हामीले यो चौथैपल्ट किन्न आएको, कन्टिन्यू तपाईँहरू आएको बेला हामी किनिरहेका छौँ चाहिँ, मतलब बिएफको मात्रै नभएर जति पनि कम्पनी हामी आएको छौँ नि, अब सबै हामी नेपाली ब्रान्डको कम्पनी भइसकेपछि सबै उस्तै नै टिक्ने हुन्छन्। अब के अरे चाहिँ कस्टमरले रुचाइदिने कुराहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब त्यसको लुक हेर्ने, गुणस्तर हेर्ने, अब यहीँ पनि कसैको बढी बिक्ने कसैको घटी बिक्ने हुन्छ, अनि आइटमहरूले पनि गर्छ होइन, सानोदेखि ठुलोसम्म राख्ने, अनि अब दुई चारवटा आइटम मात्र लिएर आएर चाहिँ नि बेच्नेको अलिक कमै व्यापार भएको हुन्छ। तर कस्टमरहरूले सबैकै मन पराउनु भएको छ, बिएफको मात्रै नभएर सबैकै जति पनि कम्पनी आउँछौँ नि त्यो सबैकोलाई नै रुचाउनु भएको छ।
जस्तो नेपाली उत्पादन भनिसकेपछि अन्य कम्पनीहरू पनि जस्तो नेपालमै उत्पादित कम्पनीहरू धेरै हुनुहुन्छ, यहाँ धेरै सहभागी हुनुहुन्छ। शिखरदेखि लिएर तपाईँको run सुजदेखि लिएर स्मार्ट सुजदेखि लिएर हरेक कम्पनीका हुनुहुन्छ होइन, उत्सवदेखि लिएर सबै हुनुहुन्छ।
Run shoes, first walk shoes, अब स्मार्ट सुजदेखि लिएर अब उत्सव पनि सबै। हजुर हजुर,
जस्तो हाम्रो बिएफको कुरा गर्दा चाहिँ अलि बढी प्रभावकारी चाहिँ केमा हुन्छ बिएफको ब्रान्डलाई हेर्दाखेरि?
हाम्रो बिएफको ब्रान्डमा के छ भन्नुहुन्छ भने अरू कम्पनीको भन्दा तपाईँको आइटम हामीसँग धेरै छ कि, बच्चादेखि युवादेखि वृद्धदेखि लेडिजदेखि लिएर एउटा सिम्पल 250देखि लिएर हामीसँग 4500सम्मको चाहिँ टेकिङ बुटहरू, पार्टी वेयरहरू विभिन्न, अब जस्तो चाहिँ तपाईँको लेदरको चाहिँ लोफर भन्छ होइन, लेदरको चाहिँ चप्पलहरू, इभा चप्पल भन्छ, बेल्टको आइटम यहाँ भए मध्येमा कसैसँग छैन, हामीसँग छ बेल्टको आइटमहरू।
बिएफको
यसले गर्दा पनि अब बिएफलाई नै प्रयोग गरौँ भन्ने मान्छेहरू पनि धेरै छन् र खपेको छ हाम्रो जुत्ता। हामीले भन्नुपर्दा मैले कस्टमरलाई भन्न पनि के भन्छु भने फिनिसिङ कम निकाल्छ हाम्रो नेपाली कम्पनीहरूले होइन, अब त्यही खालको मेसिन, त्यही खालको कर्मचारी, त्यही खालको सिस्टम भएर त त्यसमा जुन पनि प्रयोग गर्ने मेटेरियल हुन्छ नि त्यो चाहिँ हामीले एकदम मजबुत मेटेरियल प्रयोग गरेको छ। र कस्टमरको खुसी पनि के छ भने जुत्ता लाउन अलिकति हार्ड भए पनि टिक्न चाहिँ किन्ने बिएफकै किन्नुभयो भने आफू आफू बिचमा उहाँहरू सल्लाह गरेको कि।
पक्कै पनि यो जुत्ता हामीले बजारमा, अन्य मार्केटमा, अन्य पसलहरूमा किन्दाखेरि चाहिँ कति पर्छ र अहिले यहाँ उहाँले बताए अनुसार कति पर्छ भन्ने कुरा, अब किन्न आउने कि नआउने, यो मेला अवलोकन गर्न आउने कि नआउने, यो मेलामा जुत्ता किन्न आउने कि नआउने भन्ने कुरा चाहिँ तपाईँहरू आफै ख्याल गर्नुहोला। यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
अवलोकन गरिदिउँ, शोभा बढाइदिउँ। आवश्यक छ भने खानेकुरा होइन, जुत्ता भन्ने कुरा लाउने कुरा हो। पहिलो कुरा खानेकुरामा स्वास्थ्यमा ध्यान दिने, दोस्रो कुरो चाहिँ जुत्ता चप्पल होइन सबै कुराहरूको चाहिँ हामीले किनमेल गर्नुपर्ने हुन्छ। किन्नै पर्छ भन्ने छैन, आइदिनुहोस्, यसको शोभा बढाइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, नेपाली ब्रान्डहरूलाई माया गरिदिनुहोस्। मैले के पनि पाएँ भने अघि एकजना कस्टमर आउनुभएको थियो, 2016मा किनेको बाबु हाम्रो चाहिँ एउटा यहाँ जुत्ता छ 2051 भन्ने छालाको लोफर भन्ने, 2016मा म अमेरिका जाँदा किनेको, तर अझै लगाइरहेको छ भने 2016मा किनेको जुत्ता काठमाडौँ, हामी त्यहाँ महोत्सवमा आएको थिएनौँ, यहाँ त 2016 अगाडिकै कुरा हो। 2016मा काठमाडौँमै किनेको जुत्ता अहिले पनि लगाएको छ भने अहिले पनि लाएरै आउनुभएको थियो कि अमेरिका जाँदा किनेको बाबु। र समग्र चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, अघि पनि भने पटक पटक म दोहोऱ्याउँछु, यसलाई किन्नै पर्छ भन्ने छैन, आवश्यक छ भने आएर किन्नु होला, सस्तोमा दिएका छौँ, राम्रो छ, टिक्ने छ, किनभने तपाईँहरूले माया गर्नुभएको छ, पटक पटक हामी आउनुको कारण पनि माया गरेरै हो।
हाम्रो कम्पनीको जुत्तामा, हाम्रो कम्पनीको मात्रै नभएर नेपाली कम्पनीको सम्पूर्ण जुत्ता चप्पलहरूमा 6 महिनादेखि 1 वर्षसम्मको वारेन्टीहरू दिने गरेको छ होइन। अनि त्यो 6 महिनाको अवधिभित्र, 1 वर्षको अवधिभित्र जुत्तामा इनकेस समस्या आयो भने त्यसको के गर्नुपर्ने हो सम्पूर्ण वारेन्टी क्लेमले हामी गरिदिने हो। अब तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ नि, बाई मिस्टेक कहिलेकाहीँ अब त्यो त केमिकलले बनाउने चिज हो, जुत्ता चप्पल केमिकलले बन्ने हो, कहिलेकाहीँ केमिकल बेसी भएको हुनसक्छ सामानमा होइन। सबै कुरा बेच्ने मान्छेलाई पनि थाहा हुन्छ भन्ने त हुन्न नि त होइन। त्यसको कारणले कहिलेकाहीँ मेटेरियल्स पनि अल्टर परिदिएको हुनसक्छ। अब त्यस कारणले कहिलेकाहीँ सबै चिज त त्यस्तो नहोला, कहिलेकाहीँ एक दुई जोड जुत्तामा त्यस्तो प्रब्लम आउन सक्छ। त्यसको लागि हामीले वारेन्टी दिने हो। त्यसको लागि हामीले नेपालको अधिराज्य लगभग सम्पूर्ण जिल्लाहरूमा हाम्रो सोरुम छ, कम्पनी अथोराइज सोरुम छ, त्यहाँ गएर वारेन्टी क्लेम गर्न सकिन्छ। अनि त्यो एउटा सामान खराब भयो भन्दैमा सम्पूर्ण सामानलाई चाहिँ त्यसरी त्यो नराम्रो दृष्टिकोणले हेर्न जरुरी पनि छैन। आउने हो, सजेस्ट दिने हो। कस्टमरको तपाईँको सजेस्टबाट हामीलाई थाहा हुन्छ क्या यो सामान चाहिँ यत्तिको रहेनछ है, यत्तिको छैन है यो सामान चाहिँ, अब चाहिँ यो मेटेरियल्स हामीले युज गर्नु हुँदैन है भनेर अनि हामीलाई फिल हुने, अनि हामीलाई थाहा हुन्छ, ए हामीलाई थाहा हुन्छ, ए ल यो चाहिँ सामान युज गर्न हुँदैन है, यो चाहिँ सामान युज गर्नु हुँदैन, यत्तिको चाहिँ सामान हामीले बनाउनु हुँदैन भनेर चाहिँ हामीलाई थाहा हुन्छ। त्यही भएर be support, be promote. Okay.
दर्शकबिन, हामीले विशेष गरी यो चितवनको उद्योग सङ्घको प्रदर्शनी हलभित्र सञ्चालन भइरहेको चौथो जुत्ता चप्पल व्यापार मेला 2082 मा रहेर यहाँ विभिन्न ठाउँबाट आउने नागरिकहरूसँग पनि कुराकानी गरिसकेका छौँ। सँगसँगै जुत्ता राखी विभिन्न कम्पनीबाट जुत्ता लिएर आउनुभएका आधिकारिक कर्मचारी अथवा सञ्चालकहरूसँग पनि कुराकानी गरिसकेका छौँ। पक्कै पनि यो चिसो मौसम छ, चिसो मौसममा हामीले विशेष गरी नागरिकले चप्पल भन्दा पनि जुत्ता बढी प्रयोग गर्नुहुन्छ। त्यसैले पनि यहाँ 15 देखि 50% छुटसम्मको व्यवस्था गरेर एउटा नेपालमै उत्पादित भएको स्वदेशी उत्पादनलाई माया गर्नुहुन्छ भन्ने उद्देश्यले पनि यहाँ जुत्ता चप्पल व्यापार मेला 2082 सञ्चालन हुँदै गर्दा यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ एकचोटि भिजिट मात्रै गर्नको लागि, यो व्यापार मेलालाई अवलोकन गर्नको लागि मात्रै भए पनि यो प्रदर्शनी मार्ग, विशेष गरी उद्योग सङ्घको प्रदर्शनी मार्ग भरतपुर 10 मा रहेको यो हलमा आएर एकचोटि यो मेलालाई अवलोकन गरिदिनको लागि पनि अनुरोध गरेँ। सँगसँगै चिसो मौसम छ, आफ्नो शरीरलाई सुरक्षित राख्नको लागि पनि एक दुई जोड तपाईहरुलाई मन पर्यो भने जुत्ता पनि खरिद गर्नको लागि अनुरोध गर्दै आजको यो भिडियोबाट म क्यामेराका सहकर्मी सुनिलजीसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।